तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माधव कुमार नेपालको एकीकृत समाजवादी र माओवादीको पत्ता साफ हुने महेश बस्नेतको ठोकुवा। माओवादीबाट ललितपुर उपमेयरमा वज्राचार्य सिफारिस। आन्दोलनपछिको उपलब्धि जोगाउन फेरि वामपन्थी एकता हुनुपर्ने प्रचण्डको जोड। एमाले अध्यक्ष ओलीद्वारा नेकपा एमालेको केन्द्रीय कार्यालय उद्घाटन। केपी ओली नेकपा एमालेको चुनावी घोषणापत्र सार्वजनिक गर्दै अब एमालेको पार्टी कार्यालय तुलसीलाल भवनमा। एमाले भन्दैमा सबै खराब छैनन्, त्यहाँ राम्रा कम्युनिस्ट नेताहरू पनि छन्, उनको नेतृत्व अब मैले गर्छु। नेकपा फेरि एक हुन्छ। माओवादीबाट विभाजित नेता कार्यकर्तालाई मूल घरमै फर्किन प्रचण्डको अपिल। एकाएक सर्वोच्च अदालतले गर्यो यति ठुलो घोषणा, नेकपा एमालेलाई निकै ठुलो फाइदा, ओलीको शानदार जित। माधव कुमार नेपाल निकै ठुलो तनावमा, गठबन्धन सरकारमा भूकम्प। आन्दोलनपछिको उपलब्ध जोगाउन फेरि वामपन्थी एकता हुन्छ, प्रचण्डको भनाई। मदन भण्डारी र जीवनराज आश्रितको प्रतिमामा तोडफोड गरियो। धरान उपमहानगरमा गठबन्धनको खैला बैला, नेपाली काङ्ग्रेसमाथि हङ्गामा। र नेकपा एमालेको नयाँ पार्टी कार्यालयको घोषणा गर्दै एकाएक एमाले अध्यक्ष ओलीको यस्तो घोषणा, मच्चियो खैला बैला, प्रचण्डको टिप्पणी। एमालेमा इमान्दार नेता पनि छन्, अब सबैलाई समेटेर मैले नेतृत्व लिन्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले औलाइरहनु भएको छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँ अथवा बाहिर हुनुहुन्छ भने देशको नाम कमेन्ट गर्नुहोला। यसपालिको निर्वाचनमा विदेशबाट पनि भोट हाल्ने सिस्टम आएको छ। तपाईँको मनपर्ने पार्टीलाई अवश्य पनि भोट हाल्नुहोला, जसले देश बनाउँछ, जसले जनताको आकांक्षा पुरा गर्छ, जनताको माग पुरा गर्छ, उसैलाई नै भोट हाल्न हामी आग्रह गर्न चाहन्छौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्तालाई एकतामा आउन आह्वान गरेका छन्। आज शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ता तथा पार्टीलाई एकताबद्ध हुन आह्वान गरेका छन्। उनले जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मुद्दाहरू उल्टाउने षड्यन्त्र भएको भन्दै जनताको अधिकार र पहिचानका पक्षधरहरू एकताबद्ध हुनु आवश्यक रहेको बताएका छन्। उनले भने, हिजो नेपालको जनवादी क्रान्तिलाई मौलिक ढङ्गले पूरा गर्न मुख्य योगदान गरेको नेकपा माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका सबै विभिन्न धाराहरूलाई आजको दिनले सबैभन्दा पहिला एकताबद्ध हुन प्रेरित गरोस्। म सबै माओवादी आन्दोलनका सबै धाराका नेता कार्यकर्तालाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस्, अहिले पनि देशमा जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मान्यताहरू मुद्दाहरू उल्टाउने षड्यन्त्र भइ नै राखेको छ। सँगै लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइराखेको छ। अहिले पनि यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत उत्पीडित जनताले पाएका अधिकार र पहिचानहरू खोज्ने षड्यन्त्र रोकिएको छैन। त्यसकारण हामी सबै यो परिवर्तनका पक्षधरहरू यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्ने सबै एक ठाउँमा हुन जरुरी छ, प्रचण्डले भनेका छन्। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले पार्टीभित्र पनि राम्रा कम्युनिस्ट रहेको बताएका छन्। पेरिस डाँडामा आयोजित नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले भन्दैमा सबै खराब नभएको बताएका हुन्। नेकपा एमालेका कमरेडलाई म स्मरण गर्न चाहन्छु, एमालेका नेता कार्यकर्तालाई विश्वास र भरोसा गरेका थिए। एमाले भन्दैमा सबै खराब होइनन्, त्यहाँ पनि राम्रा कम्युनिस्ट छन्।
नेकपा एमालेको नेतृत्वमा गलत व्यक्ति बसेका कारण धेरैलाई एमाले पार्टी नै खराब हो भन्ने परेको उनले जनाएका छन्। नेकपा एमालेको नेतृत्वमा गलत व्यक्ति पर्दा त्यहाँ रहेका इमान्दार कम्युनिस्टलाई फुत्किन गाह्रो भएको छ। आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्ट जुन साँच्चै वाम गठबन्धनको पक्षमा अहिले हुनुहुन्छ, कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्, फेरि वाम एकता जोडियोस् र अब हुने वाम एकताको आफूले नेतृत्व गर्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावी घोषणापत्र भर्खरै सार्वजनिक गरेको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि पार्टी केन्द्रीय कमिटिले तयार पारेको घोषणापत्र सार्वजनिक एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा आयोजित समारोह मार्फत सार्वजनिक गरेका हुन्। घोषणापत्र मस्यौदा समितिले तयार पारेको मस्यौदालाई केन्द्रीय समितिले पारित गरेको थियो। नेकपा एमाले आजै 753 पालिकाको प्रतिबद्धता पत्र सार्वजनिक गर्ने महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। साथै नेकपा एमाले आफ्नो पार्टी कार्यालय च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सारेको छ। भूकम्पले बल्खु पार्टी कार्यालयमा क्षति पुर्याएपछि धुम्बाराही र थापाथली हुँदै ललितपुर पुगेको थियो। एमालेका अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमका बीच पार्टी कार्यालयको उद्घाटन गरेका छन्। एमाले सोही कार्यालयबाट स्थानीय तहको घोषणा पत्र पनि सार्वजनिक गरेको हो। साथै यता भने उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा र त्यसबाट छुट्टिएको महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय स्तरका नेताहरू माओवादी केन्द्रमा प्रवेश गरेका छन्। लेनिन जयन्ती तथा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको पावन अवसर पारेर पेरिस डाँडा पुगी उनीहरू माओवादीतिर लागेका हुन्। माओवादी प्रवेश गर्नेमा लोसपाका केन्द्रीय सदस्य सर्लाहीका डा अब्दुल हिरिम मिक्रानी, संविधान सभा सदस्य तथा तत्कालीन राजपा नेता सलमा बेगम मिक्रानी, लोसपा केन्द्रीय सदस्य सर्लाहीका लाल बिहारी राय, पूर्व केन्द्रीय सदस्य हाजी अब्दुल फजियात लगायत प्रवेश गरेका छन्। त्यसैगरी जसपाका केन्द्रीय सदस्य बागलुङका एमबहादुर घरती मगर र प्रदेश समिति सदस्य दिलीप थापा मगर पनि माओवादी केन्द्रमा प्रवेश गरेका छन्। डा मिक्रानीको नेतृत्वमा 1000 जनाले माओवादी रोजेको बताइएको छ। उनी 65 सालदेखि महन्त ठाकुर नेतृत्वको पार्टीमा केन्द्रित रहेका थिए। नवप्रवेशीहरूलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू नारायण काजी श्रेष्ठ, प्रकाश देव गुरुङ, वर्षमान पुन, अनन्त, देवेन्द्र पौडेल लगायतले स्वागत गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले स्थापनाकालदेखि नै बोमाओ फोरमले एसियाली मुलुकबीच सहयोगात्मक सम्बन्ध विकास गरी आर्थिक, सामाजिक र वातावरणीय विकासमा रूपान्तरण निरन्तर विचार आदान प्रदान गर्दै आएको बताएका छन्। उनले कोभिड महामारी पछिको परिवेशमा विश्वका राष्ट्रहरूको विकास र साझा भविष्यका लागि सहकार्य गर्ने मुलुक उद्देश्यका साथ बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलन हुन लागेकोमा अत्यन्तै खुसी लागेको बताएका छन्। फोरमलाई बिहिबार भर्चुअल रूपमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले फोरमको संस्थापक सदस्यका रूपमा नेपालले यस कार्यको सदैव सराहना गर्ने बताएका छन्। फोरमको यसअघिको सम्मेलनमा नेपाललाई निम्तो दिएको थिएन। सन् 2001मा स्थापना भएको यो फोरमको कार्यकाल चीनको हाइनान प्रान्तमा छ। यसको अध्यक्ष संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव वान की मुन रहेका छन्। यस फोरमले गरिबी निवारण मार्फत आर्थिक विकास गर्न चीनले प्राप्त गरेका सफलता उजागर गरी यस क्षेत्रका देशहरू बीचमा अनुभव र ज्ञान साझा गर्न महत्त्वपूर्ण योगदान गर्नेछ, राष्ट्रपति भण्डारीले भनिन्। साथै दिगो शान्ति र राजनीतिक स्थायित्व कायम भएको अवस्थामा नै विकासका प्रक्रियालाई तीव्रता दिन र नागरिकको जीवनस्तरलाई माथि उठाउन प्रभावकारी योगदान पुर्याउन सकिन्छ भन्नेमा विषय उजागर गर्न फोरमको आयोजक राष्ट्र चीनको महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने लागेको छ। राष्ट्रपति भण्डारीले यस अवसरमा विश्व स्वास्थ्य संगठन तथा सदस्य मुलुकहरूलाई द्विपक्षीय सहयोग तथा कोभ्याक्स सहायता मार्फत उपलब्ध सहयोगका लागि नेपाल र नेपाली जनताका तर्फबाट धन्यवाद समेत दिएकी छिन्।